अहिले चेन्ज, अघि रेड। घाम कस्तो लाग्यो। गुड मर्निङ सबैजनालाई, नमस्ते, छ्याजलो एन्ड सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि सन्चै आरामै छु। फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। आजको भिडियो के छ कसो छ भने आज दिदी र म चाहिँ बाराही मन्दिर फेवाताल डुङ्गा चढेर सरर पूजा गर्न जानेछौँ होइन भनेर। पानी पनि परिरहेछ अलिअलि, अनि अब एकछिनपछि हामी जानेछौँ। पानी चाहिँ अब उब्रिन्छ होला सायद जस्तो लागिरहेछ होइन। अनि एकछिनमा हामी पठाउमा जानेछौँ। हिँड्नु न मथेबा। ए स्कुटीमा चढेर आएको कपाल त लठोमा लठो। ल डुङ्गा नचढिकन जाने कुरो भएन नि त, आएपछि त होइन पूजा गर्नु पर्यो। पिसो एकजनाको 100 रुपियाँ रहेछ है यहाँ मन्दिर दर्शनको लागि। टिकट चाहिँ यहाँ दिदीले काटिराख्नु भएको छ होइन। हामी दुईजना अब एकछिनपछि डुङ्गा चढेर जाने हो। अनि यति टाढो आएपछि डुङ्गा त चढ्नु पर्यो, दर्शन बाराही मन्दिर त दर्शन गर्नु पर्यो। टिकट देखाउनुहोस्।
टिकट हामी दुईजनाको टिकट यही हो।
खुब राम्री भएर आएछ नि त, त्यही भएर पो टाइम लागेको रहेछ त यहाँ। ज्याकेट यता यता यता, लाइफ ज्याकेट पाउने ठाउँ। लाइफ ज्याकेट पाउने ठाउँ। उता गएर किने, यहाँबाट किने लाने हो। पाउँथ्यो उता नि पाउन त। ल यो मेरो
म हुँदैछ उता क्यामेरा
लाइफ ज्याकेट लगाऊ रे, ढुक्का हुने रे।
सबै खिलाउ
ल
होइन भर्खरै एउटा
पूजाको सामान यहाँ।
ल।
माहौल लाइफ ज्याकेट लगाएर ढुक्का।
3, 10, 12 भयो।
आमा मोटी मान्छे झन् मोडी घुम्नु न एकचोटि। ल आज चाहिँ खासै धेरै भिड चाहिँ नरहेछ है हजुर। ल पूजाको सामान किन्दै हुनुहुन्छ दिदीले, दुईटा लिनु न। ल पूजाको सामान लिइसक्यो ल हामीले चाहिँ।
ल बराई मन्दिरको लागि हामीले पूजाको सामान
पूजाको सामान किनिसक्यौँ। अब हामी एकछिनमा डुङ्गा चढेर जानेछौँ ल। दुईजना मात्र छ त, रोक्नुहोस्। आमा ए यता बसौँ ल। आमा ओ त्यही त। ल हामी चाहिँ अहिले डुङ्गा चढिसक्यो ल, डुङ्गा चढिसक्यो।
ए सामान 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 हामी डर लाग्छ। देवतलमा सैले ढुङ्गा साला मन्दिरमा सैले दर्शन
के
के मन्दिर हो? ल मन्दिरमा आइपुग्नु लाग्यो।
ल ल ल ल ल ओ कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो।
हो
मन्दिरमा दर्शन गर्न पाएको आएको रमाइलो भयो नि, खुसी लाग्यो नि,
यहाँ पानी देख्दा रिङ्गटा लाग्यो तपाईँलाई?
अलिक लागेछ।
अब नजिक नजिक आइपुगिसकेका छौँ हामी चाहिँ होइन।
होइन
कस्तो फाल्नु न दिदी।
त्यतातिर चाहिँ गएर
ओ घाम कस्तो लाग्यो।
क्या
ए सिउला नि यहाँ
मन्दिर।
घुम्छ होला नि, के के हो?
घुमाउँछ मन्दिर।
ए म त फेरि डाइरेक्ट यहाँ आउने होला भने
एकचोटि घुमाउँछ नि त, एकचोटि घुम्नु परेन।
ल
दादा उता कुना माछा हेर्नु है, कत्रो कत्रो उयो कुनामा हेर्नु नि, यहाँ अहिले देखेन भने उ त्यो बारबाट हेर्नु।
क्या फिता दिया फिता दिया।
के हुन्न हो, के हुन्न हो, चिन्ता नगर न। यहाँ माछा देख्यो है ऊ माथि
ओ ए माछा त्यहाँ
ए कति छ कति हो
डराएको है, डराउनु हुन्न क्या।
यो गाईमा फुन्क्यौँ योदले लै के
माछा
कति ठुलो ताल हो है फेवा ताल। के हो रिङ्गटा पो लागेको छ त हो मलाई त। हो
फुन्क्यो ल ढुङ्गो खावे त
के हुँदैन हुन चाहिँ। ल ज्याकेट फुकालौँ यहाँ। तेरि ल राख्नु माथि यो नि लाइफ ज्याकेट राख्नु छ त मेरो कपाल। ल अब ल हामी चाहिँ एकचोटि घुमेर मन्दिर घुमेर यहाँ दर्शन अब पूजा गर्न जानेछौँ। ल जाऊँ दिदी पूजा गर्न। हामीले चाहिँ उता यता चाहिँ मन्दिरमा चाहिँ भिड भएर सकिन्छ कि जसो लागेर उतैबाट लिएर आएको क्या सामान, पूजाको सामान।
गाउँपालिकादेखि भगवती बोगटी थापाद्वारा 110 रुपियाँ। त्यस्तै गरी नुवाकोट बिरगुर नगरपालिका 2देखि ज्योति थापाद्वारा 110 रुपियाँ। छोरी 1 बस्तादेखि दीपक परिवारको तर्फबाट तालबाराई भगवती माताको मन्दिर निर्माणको लागि 505 रुपियाँ।
लाइनर म
सिन्धुली मैनीदेखि दिलमाया मगरद्वारा 100 रुपियाँ तालबाराई भगवती माताको मन्दिर निर्माणको लागि सहयोग गर्नुभएको छ। उहाँसहित उहाँको परिवार
लाइनर म लाइनर
मन्दिर पूर्ण रूपमा सम्पन्न गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। यसै सिलसिलामा
पूजा गर्नलाई यति भिड छ कि यति भिड छ।
पाल्नुभएका प्रिय भक्तजन लक्ष्मणी राई र सम्पूर्ण परिवारको तर्फबाट एक चन्द्रमा पुरा दुर्गा माता चाइना धन्यवाद।
ओ परेवा यति भिड छ पुरा।
श्रद्धालु भक्तजन, इंडियन श्रद्धालु भक्तजन, भारतीय श्रद्धालु भक्तजन, आप सभी को इस तालबाराही मंदिर के प्रांगण में मैं स्वागत करता हूँ। ये जल की देवता है, ये जल की देवी है, तालबाराही भगवती है, परा भगवती है।
यति भिड छ, यति भिड छ,
आप इस मंदिर के निर्माण क्रम में जोड़ सकते हैं, थोड़ा बहुत सा कर सकते हैं। आपकी भाषा में मैं बोल रहा हूँ, आपके भाषा में बोल रहा हूँ। सन 2015
यति भिड छ कि यहाँ देख्न सक्नुहुन्छ लाइन पुरा लाइन।
में नेपाल में आदमी गया था, उसी सालों पर इस मंदिर का साउथ side पर हिल गया था, टूट गया था।
My God,
अभी रेनोवेशन पर है। आप भी इस मंदिर के निर्माण क्रम में जोड़ सकते हैं, थोड़ा बहुत सा कर सकते हैं।
यति भिड छ, यति भिड छ,
आप सभी श्रद्धालु भक्तजन, नेपाली श्रद्धालु भक्तजन सबैलाई हामी यस मन्दिरको पुनर्निर्माणको क्रममा स्वागत पनि गर्न चाहन्छौँ।
मतलब यति भिड छ है पूजा गर्नलाई यहाँ।
मिठा मिठा भजनहरू प्रस्तुत गरिरहेका छन्, नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ है। धन्यवाद।
राईद्वारा 150 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँसहित उहाँको परिवार सुख शान्ति समृद्धिका हामी कामना व्यक्त गर्दछौँ।
ताँदने यहाँ मन्दिर मात्र धुप फोटो।
100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी नुवाकोट दिगु गाउँपालिका वार्ड नम्बर 4 देखि पाल्नुभएका प्रिय भक्तजन काठमाडौँदेखि पाल्नुभएका प्रिय भक्तजन कल्पना प्रदीप र माधुरी केसीबाट 1020 रुपियाँ पनि नुवा कुरिन्जारदेखि पाल्नुभएका प्रिय भक्तजन
अहिले चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ पूजाको ठाउँमा नजिक नजिकै पुगिसकेका छौँ।
बहादुर राजवंशीको सम्पूर्ण परिवारलाई तालबाराही मन्दिर इष्टकामना पुरा दुर्गा माता ताइका यात्रा सफल होस्। धन्यवाद।
ओ नो, पूजा गरेर आइसक्यो है। दिदी चाहिँ मन्दिर चाहिँ मर्मत गर्दै रहेछ।
गाउँपालिका खतिवडाज्यूको तर्फबाट 510 रुपियाँ सहयोग प्राप्त भएको छ। जसको लिइहाल्नुहोस् है, ढिलो नगर्नुहोस्, ढिलो भयो भने ढिलो पनि हुन्छ। अहिले राख्नु नसोच्नु भने त्यही पनि तपाईँको ओसी हुन्छ। ओसी भनेको चाहिँ कति के कति अनुहार लाग्यो हिसाबले पनि हो। लक्ष्मी मैनाले ज्यूको तर्फबाट 110 रुपियाँ यो पनि जान्छ।
एकैचोटि बालिदिनु।
लक्ष्मी मैनाले
ल अब चाहिँ हामी धुप बाल्ने तयारीमा
लक्ष्मी मैनाले है
रहेछ।
तल
पहिला चाहिँ यहाँ बाराही मन्दिर चाहिँ कस्तो राम्रो थियो भइसक्यो। यही मर्मतको लागि कार्यक्रम रहेछ आज चाहिँ।
तर्फबाट 110 रुपियाँ। त्यसै गरी जाने त्यो लक्ष्मी फेरि फेरि माथि बजार हुन्छ, त्यसमा माथि माथि होला। कल्पना भरतलाई आएन, यो सबैको गुप्तदान भयो है, सबैको गुप्तदान भयो। कतिहरू भएन, मिना राईज्यूको तर्फबाट 100 रुपियाँ, त्यसै गरी लक्ष्मी राईज्यूको तर्फबाट 110 रुपियाँ। कतिजना आउनु भएको छ, सबैको कामना पुरा होस् है। कतिजना आउनु छ? 70जनाकै कामना पुरा होस्। त्यो बिल पढेर मात्रै हुने कुरा होइन, तपाईँले गरेको धर्मबाट हुने कुरा। त्यस कारण पनि 5 रुपियाँ रुमौँ 40 त्यो ज्यूको तर्फबाट रुमन्देही सैना महिना होला होइन, सैना महिना 17देखि आउनुभएछ आज सदर भक्तजनको। ईश्वर ज्यूको तर्फबाट 105 रुपियाँ युट्युबबाट है उहाँको। सन्जु राईज्यूको तर्फबाट 110 रुपियाँ। टुप्पा लाएर बसिदिनु होला, मैले बुझ्छु। फेवाताल बगेकी सलाल, फेवाताल बगेकी सलाल, तालबाराही मन्दिर बनाउने हो हामी सम्पूर्ण भक्तजन मिलेर छलल।
मर्मत कार्यक्रम भइरहेको रहेछ।
ठिक छ नि होइन? ताल जोड्नुहोस् तपाईँलाई। ल यहाँहरू सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको नाम वाचन भने हामी अहिले पछि पढ्नेछौँ, यो पनि यहाँलाई जानकारी गराउँदै यो केही पनि दिइहाल्नु भएको छ। अब मन्दिरको पुनर्निर्माणको क्रममा जोडिएका छौँ।
मन्दिर
जावलाखेल 4 ललितपुरदेखि आउनुभएका आदरणीय सज्जन भक्तजन डाक्टर देवेन्द्र बहादुर खत्रीज्यूको तर्फ।
तालबाराही मन्दिर हो क्या, तालबाराही मन्दिर। यता चाहिँ गणेश भगवानको रहेछ क्या। यति भिड छ पूजा गर्ने ठाउँमा, यति भिड छ।
तिमीमा यहाँ यो त खरेर
ल फोटो खिच्नु।
छुट्टीको तिर बाबा। हाँ तिर
ल एउटा गीत
गाउने
गाउनु।
सलल डुङ्गामा चढेर आएको हामी बराई मन्दिरमा, साह्रै खुसी लागिरहेछ यो मनमा। आओ सानो पोखरा मेरो पोखरा, आओ सानो पोखरा मेरो पोखरा। धन्यवाद।
तालबाराही मन्दिरमा आउने यति ठुलो इच्छा थियो र पुरा भयो।
यतिको कसरी हो?
यसको चाहिँ 1000 रुपियाँ छ, अर्को 800 खालको पनि छ, 700 खालको।
पहिला यस्तो थियो नि त है बाराही मन्दिर,
हजुर यस्तो
तालबाराही मन्दिर पहिला त्यस्तो थियो। टाइम कति लाग्छ फोटो खिच्नलाई हो र?
5 मिनट, 5 मिनट, 5 मिनट
ल हामी चाहिँ फोटोसुट पनि गर्नेछौँ है यहाँ तालबाराही मन्दिरको।
होइन, एउटा राख्नु न त।
हजुर यहाँ चाहिँ हेरी हेरी रहेछ क्या है। यो कतिको रे यसको प्राइस? यसको प्राइस कति रे दाइ?
हजुर यो यसको 2000, यो 1500, 1400, 1200, 1000, 800।
800। ल हामीले चाहिँ फोटो खिचिसक्यौँ होइन। हामी चाहिँ कतिको निकालेछ भनौँ न, 1000को दिदी र मेरो फोटो कस्तो आउँछ है त हेरौँ। हजुरहरू पनि आयो भने यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ। फोटो खिच्ने ठाउँ यता छ। घाम त आउने जाने भइरहेछ होइन। ल फेरि डुङ्गामा चढेर फेरि उता जानुपर्छ हामी चाहिँ है। उता यता त आइसक्यो, दर्शन गरिसक्यो, अब चाहिँ उता फर्किनु पर्यो हामी चाहिँ। चप्पल लगाउनु पर्यो नि त, चप्पल राख्ने ठाउँ यहाँ छ। ए अघि त यति धेरै परेवा थियो, अहिले त परेवा त एउटा मात्र छ।
मन्दिर पहिला पुरानो फुल
यो पुरानो चाहिँ मर्मत गर्दै रहेछ नि त, अनि यो तलको मात्र। ल हाम्रो फोटो चाहिँ निकाल्यो कि निकालेन हेर्न जाउँ, सोध्न जाउँ।
पहिला नि त्यो गोलु खोइ
भइसकिसकेन हो हाम्रो फोटो त भइसक्यो दिदी, त्यही हो। ल कस्तो देखेछ त यता? ल ल कस्तो छ माथि बा? राम्रो छ। हाम्रो फोटो यहाँ ल्याइसक्यो हामीले चाहिँ। अब चाहिँ हामी फर्किन लागेको। ओ my God, यस्तो छ माहौल। ल माथि बा, त्यहाँ पनि एक 10 हजार दिनु न।
तपाईँहरू दुईजना त 10 जना त।
ल फेरि अब हामी दर्शन गरिसक्यो नि त, अब चाहिँ हामी फर्किनेछौँ ढुङ्गा चढेर बोटमा सरर लाएर।
ए ल ल।
ल बागेको खोल तरेर लगन जोर छैन नि बसै सारेर। हो यहाँ ज्याकेट, लाइफ ज्याकेट राख्ने ठाउँमा यति भिड भइरहेछ हो। तिनीहरू किन्नु क्या हुन्छ कि हुँदैन है यो त। ल अब चाहिँ हामी फर्किन लागेको। लाइफ ज्याकेट लगाइसक्यो नि त। पहिलाको के अरे बाराही मन्दिर चाहिँ छुट्टै थियो, अहिले चाहिँ मर्मत बनाउँदै रहेछ के त्यो मन्दिर चाहिँ। अहिले चाहिँ सानो रहेछ, मर्मत गर्दै रहेछ उता चाहिँ। अनि दर्शन गरेर पनि हामी फर्केको।
ओ,
इङ्ग्लिसमा भन्नुपर्ने कि हिन्दीमा भन्नुपर्ने, फेरि म ठाउँमा बटन टङ्गिन्छु अनि थाहा पाउँछ। हजुर बहिनी,
अलिकति उता बसौँ न अनि पो।
पछाडि जानुहोस्। यसमा जाऊ, छोटुको बहिनी लगेर जाऊ, छोटुको बहिनी लैजाऊ। एउटा सिटमा दुई दुईजना बस्नु न, कस्तो नबुझे अहिले गटाङ उटाङ भन्छ अहिले इङ्ग्लिसमा भट्ट।
इङ्ग्लिसमा ठाउँ त दाइ।
हजुर सबै यसैमा जान्छ क्या, 12जना मान्छे हाल्छ मैले यसमा। हजुर आफै छान्ने हो, आफै मिलाउने हो। टिम त राम्रै छ।
ल आमा, अहिले त डेन्जर भइदियो मान्छे त है।
के कति बल्ल के हेर्नु के खाइगयो देखो जस्तो छिङ्गाए आनन्द आयो, बल्ल मन पनि ढुक्क भयो के, नत्र डराइरहेको थियो।
दर्शन गरेर यता फर्केपछि भयो बल्ल आनन्द ढुक्क। ल उठ्नु म
म एकजना त हेर्छु।
हामी चाहिँ दर्शन गरेर पनि फर्किसक्यो ल। यता अब स्कुटीमा जाने। ल फर्किँदाखेरि जाम परिरहेछ, फर्किँदाखेरि जाम परिरहेछ यहाँ।